साथीहरू, welcome back to my another vlog है। आज चाहिँ दसैँको लास्ट डे। मैले अस्तिको भ्लगमा नि भनिसकेको छु, मेरो तल माइतमा चाहिँ लाउनु नहुने भएको थियो टिका। त्यो टिकाको लास्ट डेमा चाहिँ खाना खान बोलाउनु भएको छ सबैलाई होइन। अनि हामी चाहिँ टिका चाहिँ लाउँदैन तल आमाकोमा माइतमा, खाना मात्रै खान जाने हो है। सबैजना बुढा र छोरी चाहिँ पहिल्यै गएर बस्ने, पहिल्यै जाने, हामी चाहिँ बिस्तारै आउने अहिले। त्यही भएर म तल झरेको एकछिन यो भिडियो गर्न मात्रै। यिनीहरू जान्छ अनि फेरि ए चाबी ल्याएन है। ल ल बाई बाई। अब यिनीहरूलाई कुऱ्यो भने त यो पनि लिएर जानु, यो किन बोकेर हो नि त म है। यो बान्नु मैले लामो दोहोऱ्याएर ल्याएँ कि लिन सजिलो हुन्छ भनेर। कति बज्यो? 12 बज्यो। ए झरे त हुन्थ्यो, हामी त फुत्त निस्क्यो हिँड्यो। ल बाई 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 नि गरेर नक्कलीले उहाँ गएर बल्ल अब गेट लाउँछु म। अनि हामी चाहिँ हिँडेर जाने, अब गेट लगाइदिन्छु। सासु आमा अनि मेरो साइली जेठानी दिदी आउनुभएको छ काठमाडौँबाट, अनि छोरी ठुलो छोरी झरेपछि चाहिँ हामी जाने हो। अनि पाहुना जाने भनेपछि त प्राय ढिलो नै जान्छ कि, त्यही हो। अनि अब यहाँ तल बसेर म चाहिँ कुर्दैछु सबैजनालाई, छोरीहरूलाई। ए चप्पल चाहिँ लाएर हिँड्छ, धन्नै चप्पलमा गएन। चाँडै जाने भए चाहिँ हाम्रो चाहिँ केराबारी केरा फलेछ, अरू त केही नै फलेको छैन। कागतीको बोट भइहाल्यो, कागती पनि टन्नै फलेछ, घाम चर्क्यो है, पानी परेको परे भयो। अनि घाम लागेपछि त फेरि चरक्कै चर्किने गरेर बोल्छ। ए बा ए बा चाँडै आऊ। म त तल पुगेर नि फेरि माथि आएँ। कहाँ काकासँग म जाने, तिमीहरूलाई छोडेर जान्छ मैले। हेजल त गइसक्यो, त्यही भएर चाँडै निस्क्यो भनेको। म कुरेको कुरै भयो अन्त रेडी नै भएर हिँड्छ तिम्रो घर। ल अब हामी चाहिँ सासु आमा पछाडि पछाडि हुनुहुन्छ, अनि म र छोरी अगाडि अगाडि। अब हामी चाहिँ दसैँको टिका लाउनु नभए नि आज दसैँको लास्ट डे, अब जुठो पऱ्यो नि त नबोलाउनु भनेको मैले। अनि होइन टिका लाउन पो हुन्न, खाना खान त भइहाल्छ नि भनेर, अनि यसो रमाइलो पनि हुन्छ भनेर होला नि त दाइहरूले। अनि सबैजना गएछौँ। अनि जेठानी दिदी चाहिँ मैले कोसेली बोकिसक्यो भनेको, त्यही पनि अप्ठ्यारो मानेर जानुभयो त्यहाँ पसलतिर, त्यही भएर भिडियोमा देखाउन पाइनँ। देखाउन लगाएको अघि कपडा लाउँदै हुनुहुन्थ्यो, अनि फेरि हिँडेपछि चाहिँ उता जानुभयो। अनि दिदीको छोरा चाहिँ आरामले आउँछु भनेर घरमै छ ऊ चाहिँ, उसले चाबी लाएर आउँछ घरमा। सबै चाबी लगाइसक्यो, मेन डोर मात्रै हो चाबी लाउनु बाँकी, अनि चाबी लाएर आउँछ। ल तपाईँ अगाडि हिँड्नु आमा। होइन हामी बिर्सेर अगाडि जाँदो रहेछ कि हिँड्नु त, हामी बिस्तारै आउँछ। तपाईँलाई छोडेर हिँडिदिन्छौँ कि हामीले, अगाडि गयो भने हामी ठिक्कको हिँड्छ नि त। बिर्सेर हामी त टुइटै हिँड्ने कि हामी मात्रै हिँड्ने भनेर सासुआमा चाहिँ पछाडि पछाडि हुनुहुन्थ्यो नि त, अनि बिस्तारै आउनुभएको थियो। हामी त कहाँ अगाडि पुगेछौँ, त्यही भएर हामीले चाहिँ अहिले चाहिँ अगाडि राख्दैौँ, अगाडि हिँड्नु भन्यो, अनि हामी चाहिँ पछाडि पछाडि हिँड्ने। ऊ आमा माइत जाने, माइत जाने, सम्धिनीको घर।
दुइटै उस्तै रहेछ कान नसुन्ने।
ए हो। अनि त्यसो साथी हुन्छ त। हाम्रो सासु आमा चाहिँ कान कम सुन्नुहुन्छ, अनि अब हिँड्दाखेरि भेट्ने साथीहरूसँग बोल्नुभएको पनि कान कम सुन्ने हुनुहुँदो रहेछ। अब त्यही त आजभोलि उमेर गएपछि कान कम सुनिहाल्छ। आमा पर्खिनु है, बाटो काट्ने ठाउँमा पर्खिनु भनेको के?
देखाएन त्यताबाट ए आएन।
छैन, मैले हेरिसक्यो, अब अफ गरिदिन्छु।
ग्रीष्म दाइलाई ल्याउनु भन्नु न।
मसँग ग्रीष्मको फोन नम्बर छैन, अब त्यहाँ नेटमा गएर गरेँ मात्र हो। अहिले साइन मम्मीलाई भन्नु त्यहाँ गएर। ए नमस्ते नमस्ते हजुर।
काट्छ कि भनेर डर लाग्छ कि फेरि मलाई आमाले चाहिँ।
ए कताको ढोका लाउने हो र?
त्यही तलको मात्र, अरू त सबै लगाइसकेको छ हामीले। तलको चाबी ठ्याक्क हालेर राखिदिएछु कि यस्तो गरेर
भने।
सबै भन्छ कि कस्तो होला, चाबी लगाएको कहाँ खेलेर आउँछ, लिएरै त आउँछ। को त घाम छैन त्यहाँबाट।
आमालाई होइन समात्नु पर्दैन, आफै अगाडि अगाडि हिँडाल्नु पर्छ
बाटो क्रस गर्ने बेला क्या, बाटो क्रस गर्ने बेला, अरू बेला त होइन। बाटो क्रस गर्दाखेरि होइन हो क्या, नानीहरू कि चिनिरहेको यता पछाडि है। हामी सबैजना आउँदैछौँ है। अनि यहाँ चाहिँ हल्का माइकमा बोल्नु पर्ने हुन्छ, हल्ला नि त्यहाँनिर रोडमा अनि गाडीहरूको। अनि त्यहाँबाट पछाडि सासु आमा, जेठानी दिदी, भतिज, छोरी आउँदैछ, आउँदै हुनुहुन्छ पनि, आउँदैछ पनि है। नानीहरू आउँदैछ, दिदी र सासु आमा चाहिँ आउँदै हुनुहुन्छ। अब ब्याक साइड क्यामेरा गर्छु म त्यहाँदेखि, तर नगरौँ भयो, एकैतालि माथि गएर गरौँ। काका अघि नै गइसक्नु भयो। अहिले चाहिँ ब्याक क्यामेरा गरेँ किनभने आइपुग्न लाग्यो नि त। अनि त्यसपछि अब हामी हिँड्दैछौँ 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 है। ल हामी चाहिँ आइपुग्यो है, माइती आइपुग्यौँ। ल के हो, भान्से त पकाउँदै रहेछ नि त अहिलेसम्म नि। ल के पकाउँदै हो तिमी? रोस्ट हो कि के हो? ए ल ल, अब पछाडि जानु पर्यो हामी। हामी त कति बेर आयौँ। अब यो अङ्कललाई खाना पनि सुरु गरिसक्यो हो। ल न के यस्तो, नमस्ते दाइ, भाउजू, आमा सबै। अगाडि कतिजना खाना सुरु गरेको? ल दिदीहरू कोही पनि आएन। ए ल ल जे गरेको। हामी आमालाई भाउजू त भित्र बिजी रहेछ कि। माथि
हेलो। हेलो।
माथि छैन लाइन, माथि जानुपर्छ। आऊ सानो, यहाँ भयो नि हल्ला खल्ला हुन्छ झन् है। माथि को को छ? हामी माथि जान्छ है। आँचल ल जाउँ, आमालाई लिएर जानु झन्। तपाईँ खाना खाइसक्यो र? फेरि अहिले पछि खाना खाने हो? खाना नि खाने अहिले पछि? चिउरा खानु त त्यो खाजा हो नि। ल तपाईँहरू पनि यहीँ खाएर बस्नु, हामी माथि जान्छौँ। कि तपाईँ माथि जानुहुन्छ? जाउँ हामी माथि। चल्छ भने जस्तो लाग्छ। चल्दैन? चल्दैन भन्छ मर्छ गर्मीले। आऊ कता गयो कुकी? म एकछिन। खै बेबी त दुध खाँदै रहेछ। होइन खेलेको रहेछ पर। आऊ कुकी, मम्मीलाई नि बोला है।
हाम्रो चाहिँ खाना नि आइपुग्यो, अब हामी चाहिँ खाना खाने।
यो बुङ्गुर खानेहरूको बुङ्गुरको मासु, यो बुङ्गुरको मासु नखानेहरूको लागि।
भर्खर लिएर आऊ।
त हामीले अघि नै आयुषले ल्याइदिएको थियो क्या यहाँ सब।
बजेर आउनु भयो। नमस्ते बजे, म त नदेखिरहेको। नमस्ते बजे।
अघि भर्खर आउनुभयो नि त, त थिएनस् नि त।
स्प्राइट घोप्टेको
मेरो र सेलिकाको एउटा मात्रै हालिदिएँ है, अब दुइटामा नहालिदिएँ कि, दुईजनालाई एउटामा हुन्छ।
लिनु भएन।
ल म अलिक धमिलो आएर है। ल आमा त बस्नु भए नि हुन्थ्यो नि। जान्न रे उनीहरू त, यहाँ झ्याउ झ्याउ भयो नि त। छोड्दैन त यहाँ मम्मी हजुरआमासँग चल्नु त। बाई बाई, अहिले आऊ है हजुरआमासँग।
आऊ है चाँडै।
ल
हेजललाई
अब टाख काठो छ, कस्तो गफ गर्छ।
बाई। चाँडै आऊ है भन न बेबी।
अनि श्रेयान्सिन जान लाग्यो नबस्ने?
सिधा
ए श्रीना, ए ल ल ल।
बस्छ त नि अनि।
हाम्रो मामाको छोरी कि मेरो मामाको छोरी बिनासु। ए यिनीहरू पनि रहेछ त्यहाँ। ए अँ जानु लाग्यो।
हुन्छ हुन्छ भाउजू गयो।
ल ल ल ल ल ल ल ल जानु ल, बाई ल बाई ल।
मेरो जेठानी दिदी र सासु आमा चाहिँ खाना खाएर एकैछिन बस्नुभयो अनि त्यसपछि घरतिर जानुभयो। मेरो चाहिँ दिदीहरू नि आउनुभएको थियो, जुन चाहिँ मैले भिडियो गर्ने बिर्सेर गफ गरेर बसेँ। हामी चाहिँ निकै बेर गफ गऱ्यौँ, तासहरू खेल्यौँ। करिब साँझको 7 बजीतिर हामी घर फर्केको थियौँ।
यो खेल्ने भनेकै दसैँ तिहारमा हो, अरू बेला खेल्दैन।
भयो नि भयो, म त खेल्छु।
130 जितेँ कि मैले।
मेरो 30 रुपियाँ कहाँ गयो भनेको यहाँ गएर।
6। म त जिते जस्तो लागेको थियो।